कमला कहाँ छे?
यही छ सर।
दिनु न।
कुरा गर्नु।
हेलो, नमस्ते।
नमस्ते नमस्ते नानी, के छ हालखबर? अहिले ठिक छ?
सन्चै छ।
ए ल, राम्ररी उपचार गर्नु, आफ्नो स्वास्थ्यको ख्याल गर्नु है, नानीहरूको पनि ख्याल गर्नु। अब दुईजना दिदीबहिनी भइहाल्यो, मिलेर काम गर्नु, मिलेर बस्नु, एकअर्कामा माया गर्नु है। तपाईँको त्यहाँ घरमा आएर भिडियो बनाउनु भनेर दर्शकहरूले धेरैको गुनासो आयो, कमलको घरमा जानु। हामीलाई के हाम्रो मिडियाहरूलाई, अस्तिको दाईहरूलाई, मिडियाका दाईहरू मलाई त्यहाँ गएर जसरी पनि कमलको हालखबर कस्तो छ के छ, फेरि त्यहाँ घर पुगेको अवस्थामा के छ भनेर भिडियो बनाउनु पर्यो भन्नुहुन्थ्यो। के गर्नु, हामी आउनु पर्यो?
हजुर हजुर, आउनु आउनु।
ओहो, दसैँ तिमीसँगै मान्नु पर्ला जस्तो छ र अति रमाइलो हुने भयो।
हुन्छ, मेरो छोरो भोलि आउँछ, आउनु।
ए ल, हामी अनुकूल मिलाएर आउँला तब त छोरा बुहारी आउने भयो होइन?
हजुर हजुर।
ल, खुसी, एकदम खुसी छ ऊ।
अँ, खुसी छु।
ल, अनि कतिको माया गर्नुभयो त ज्वाइँ साहबले?
अब जाने कि नजाने नि सोध्नु।
माया गर्छन्।
ए अब फेरि जाने कि नजाने रे?
जाने जाने जति भनेर।
दसैँ मानेर फेरि जाने, पैसा कमाउनु पर्यो है।
हजुर।
पहिलेको जस्तो फेरि हराउनु त पाइँदैन नि त फेरि।
अब त जाने मोबाइल खेलाउन।
उहाँले पछिल्लो समय विशेष गरी नेपालीहरूको दुःख पीडामा मलम लगाउँदै आइराख्नु भएको छ। हिजो मात्र उहाँले गएर जसरी कमला विकको गुमेको पैसा उठाउनु भयो, त्यसपछिबाट बाढी पीडितको लागि रोसी खोलासम्म पुगेर उहाँको टिमले यति बेला सहयोग गरेर फर्किरहेको छ। यसै विषयमा कुरा गर्नको लागि आज हामीसँग हुनुहुन्छ वैदेशिक रोजगार उद्धार नेपालको अर्थात् रेस्क्यु नेपालको अध्यक्ष संस्थापक समेत रहनुभएको इन्द्रलाल गोले सर, स्वागत छ।
उद्धार, धन्यवाद, नमस्कार।
तपाईँले जसरी समाजमा एउटा सामाजिक काम गरेर आम जनतालाई जागरुक गराइराख्नु भएको छ, धर्म गरिराख्नु भएको छ, तपाईँले गर्दै गर्दा पनि तपाईँलाई विभिन्न आरोप लागिरहेको छ। तर यस विषयमा आम जनताले जान्न चाहेको पछिल्लो अपडेट, कमला विकलाई हिजो अस्ति मात्र उद्धार गर्नुभयो, उहाँको अपडेट के छ?
बिल्कुल, प्रश्नको लागि धन्यवाद यहाँहरूलाई। सर्वप्रथम यहाँहरूलाई यस नेपालीहरूको महान चाड दसैँ र तिहारको पावन अवसरमा यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र कमलाजी झन्डै करिब साउदी मुलुकबाट उहाँ 9-10 वर्ष हराइसकेका कमला एउटा चेली हाम्रो नेपालमा आउनुभएको छ। हामीलाई सबैभन्दा खुसीको दिन रह्यो। त्यति मात्रै नभएर त्यहाँबाट एयरपोर्टबाट उहाँलाई जो व्यक्तिले सामाजिक संस्था बताउने व्यक्तिले उहाँलाई ल्याएर 5 दिनसम्म उहाँलाई उहाँ आफू कहाँ आफ्नो संस्थामा राख्नुभएको भन्ने कुरा बुझ्न आएको। हामीले त्यहाँ गएर पनि हामीले हेऱ्यौँ। तपाईँहरूकै सहयोग र मिडियाका साथीहरू सबै साथीको खबरको आधारमा हामी त्यहाँ गएर बुझ्दाखेरि करिब उहाँलाई 5 दिन राख्नुभयो र सोझी, अति सोझी कमला विका, अति सोझी, सोझीको फाइदा अलिकति उठाउनु भएछ उहाँहरूले, बस्न दिनुभयो।
ए संस्थाले पनि सोझोपनको फाइदा।
संस्थाले पनि गर्नुभएको बुझ्यो, त्यहाँ स्पष्ट छ। मैले ढाँटिरहनु कसैलाई आरोप प्रत्यारोप लगाएको चाहिँ होइन है बिल्कुल।
हो।
तर उहाँले सेवा गर्नुभयो, प्रक्रिया गलत गर्नुभयो। प्रक्रिया गलत भएपछि आरोप आउनु स्वाभाविक हो, हामी सबैले स्वीकार्नु पर्दछ। 5 दिन पछाडि उहाँलाई करिब उहाँको पैसा रहेछ, पैसा केही पैसाहरू त्यहाँको साहुले ल्याइसकेको के अरे पठाइसकेको अवस्थामा नेपाली करिब करिब 60-65 हजार पैसा चाहिँ राखिदिनु भएछ।
ए कमला विकको साउदीमा कमाएको पैसा 60-65 हजार उहाँले
हो पैसा राखिदिनु भएछ संस्थाले। अनि संस्था भएपछि उहाँ त त्यो पैसा नदिइसकेपछि पीडित भएर भौतारेर हिँडिसकेपछि तपाईँहरूकै सहयोगमा, मिडियाकै सहयोगमा,
हामीलाई होटल सञ्चालकले फोन गर्नुभएको थियो।
होटल सञ्चालकबाट इन्फर्मेसन आइसकेपछि हामी गयौँ, हामी सबैजना गयौँ, पत्रकार सहित गएर चाहिँ बुझ्दाखेरि उहाँले 60-65 हजार सोझी मान्छेको त्यहाँ राखेको रहेछ। तर एउटा कुरो चाहिँ म खातामा हालिदिन्छु भनेर पनि भनिदिनु भयो हाम्रो अगाडि, जसको खातै छैन, खाता भन्ने जुन छोराको नाम हो त्यो पनि थाहा छैन, जसको ठेगाना आफ्नो परिवारलाई पनि कम्युनिकेसन गरिदिनु भएको छैन भनेपछि निश्चित रूपमा त्यो चाहिँ अलिकति प्रक्रिया चाहिँ गलत भयो उहाँहरूको।
हो।
र हामी त्यहाँ पुगेपछि मिडियासहित पुगिसकेपछि उहाँले तुरुन्तै 65 हजार भनौँ करिब उहाँले जति राख्नुभएको छ त्यो पैसा चाहिँ तुरुन्त हामीले तपाईँहरूको सहयोग, पत्रकार मित्रहरूको सहयोग, म आफू समेत त्यहाँ गएर हामीले त्यो पैसा उहाँको दिलाउन हामी सफल भयौँ।
त्यसपछिबाट तपाईँहरूले काठमाडौँबाट बिदाई पनि गर्नुभयो, सम्भवतः त्यो टिममा म थिएन।
हजुर
त्यसपछि अहिले पछिल्लो घर पुगिसकेपछि उहाँको माहौल के छ त्यस बुझ्नु भएको छ कि छैन? उहाँ अलिकति लामो समय विदेश बस्नु भएकोले नेपालको हावापानीसँग उहाँको हावापानी नमिल्न सक्छ, उहाँको स्वास्थ्य अवस्था के छ बुझ्नु भएको छ?
बिल्कुल। उहाँको स्वास्थ्य अवस्था चाहिँ बिरामी, अलि बिरामी छ अरे, एउटा इन्भाइरोमेन्टको कारणले पनि होला, वातावरणको कारणले पनि होला। साउदी बसेको मान्छे यहाँ नेपालमा आएर उहाँलाई रुगाखोकी लाग्नु, सामान्य रोग लाग्नु अथवा केही रुगाखोकी लाग्नु भनेको त्यो स्वाभाविक हो। र उहाँ हजुर
त्यसबिचमा के तपाईँसँग कन्ट्याक्ट भएको छ? अहिले पनि कन्ट्याक्ट गरेर हामीलाई
अहिले कन्ट्याक्ट भएको छैन, म यहाँ प्रत्यक्ष रूपमा म कन्ट्याक्ट गर्न चाहेँ है उहाँको बारेमा, कमला विकको बारेमा।
ए तपाईँसँग
दिलीप विक उहाँको श्रीमान, उहाँको नम्बरमा म कल लगाएर म जानकारी गराउँछु है त।
हजुर हस्, एकचोटि कल गरेर आम जनतालाई अझ धेरै प्रश्न दिनु होला।
हस्, हजुर हजुर।
आज हामी विशेष गरी इन्द्रलाल गोले जो रेस्क्यु नेपालको अध्यक्ष साथै संस्थापक हुनुहुन्छ, उहाँले चाहिँ हिजोको दिनमा बाढी पीडितको लागि, विभिन्न पीडितहरूको लागि, त्योभन्दा पनि उहाँको मुख्य भूमिका भनेको विदेशमा रहेका, अल्पत्र रहेका, त्यस्तै गरी नेपालमा आउन नसकेका, ल्याउन नसकेका जो नारी चेली सँगसँगै बालबालिकाको हक हितको लागि र नेपालमा भएको विभिन्न भ्रष्टाचार अन्यायको लागि आवाज उठाउँदै आइराख्नु भएको छ।
हो,
उहाँले चाहिँ जसरी हिजोको दिनमा कमला विकलाई उद्धार गर्नुभयो, काठमाडौँको नयाँ बसपार्कमा रहेको मङ्गलमय गेस्ट हाउसका सञ्चालकले कन्ट्याक्ट गरिसक्नु भएपछि हामी पुग्यौँ र हामीले
हेलो दिलीपजी, नमस्कार नमस्कार।
हजुर नमस्कार। हजुर नमस्कार।
हामी चाहिँ अस्ति तपाईँको कमलालाई उद्धार गरेर पठाउने हामी संस्थाको मान्छे र मिडियाका साथीहरू हुनुहुन्छ यहाँ। अनि यो कमला विक कस्तो छ अवस्था, स्वास्थ्य अवस्था कस्तो छ
अहिले बिहानसम्म ठिक थिएन सर, अहिले म मेडिकल लगेर ल्याएपछि अहिले ठिक छ सर।
अहिले? ठिक भयो के उहाँलाई, के भएको? रुवाखोकी हो कि ज्वरो आएको हो कि अथवा के भयो?
ज्वरो आएको सर, पानी बदलेर हो सर। अहिले दबाई पानी गरेर ल्याएँ, अहिले बिसेक भयो सर।
अलिक कम भयो।
हजुर कम भयो
ल राम्ररी उपचार गरिदिनु होला, सोझी छे होइन, माया गर्नु होला है। अब हामीले हाम्रो मिडियाका साथी हामीहरू मिलेर उहाँलाई त्यहाँसम्म पुर्याउने हामी सफल भएको छौँ होइन।
एकदम सर। हजुर सर, हजुर
तपाईँले आफ्नो श्रीमतीलाई माया दिएर राम्रो उपचार गरेर स्वास्थ्य लाभ गराइदिनु होला।
हस् हजुर, हस् एकदम सर।
ल अरू के छ नयाँ नौलो?
नयाँ नौलो त ठिकै छ सर। छोरी आइछन् के हिजो, छोराबुहारी भोलि आइपुग्छन्।
ओहो हो, अति रमाइलो भयो दसैँ त्यसो भए।
हजुर सर, हजुर हजुर
असाध्यै रमाइलो रमाइलो गर्नुहोस् होइन, आशीर्वाद दिनुहोस् सबै आफू आफ्नो आफन्तजनहरूलाई। हामी पनि एकदमै खुसी छौँ होइन, त्यहाँसम्म तपाईँको श्रीमतीलाई पुर्याउन, कमलालाई पुर्याउन हामी सफल भयौँ। हाम्रा मिडियाका साथी, हाम्रो वैदेशिक रोजगार उद्धार नेपालको तर्फबाट त्यहाँसम्म पुर्याइदिएको छ, तपाईँ खुसी हुनुहोला है।
हजुर हजुर धन्यवाद सर, धन्यवाद सर।
श्रीमती मिलाएर राख्नु होला।
अनि तपाईँको सुन्नुहोस्, अर्को सुझाव दिएँ मैले, म महिला अधिकार कर्मी भएको हुनाले दुईटा श्रीमती हुनुहुन्छ उहाँको, ठिकै छ, मिलाएर माया दुवैलाई बराबर माया गरेर राख्नु होला है।
हस् हजुर हस्, एकदम टेन्सन नगर्नु सर।
है त्यो हामीलाई त टेन्सन हुन्छ फेरि चेलीबेटीहरूलाई, तपाईँलाई केही अप्ठ्यारो सप्ठ्यारो पऱ्यो भने हामीलाई भन्नु होला, हामी पनि तपाईँलाई सहयोग गरौँला है।
हुन्छ सर, हुन्छ।
दुईजनालाई मजाले मिलाएर माया गरेर राख्नुहोस्, बच्चालाई माया गर्नुहोस्, आशीर्वाद दिनुहोस् है। हाम्रो पनि त्यहाँ तपाईँको हाम्रो पनि लगानी परेको छ उहाँलाई त्यहाँसम्म पुर्याउन
हजुर हजुर हजुर
है त। हस् त।
कमलाजी बोल्न सक्ने अवस्था
अनि कमलाजी बोल्न सक्नुहुन्छ?
हजुर
कमला कहाँ छे?
यही छन् सर।
दिनु न।
हेलो नमस्ते।
नमस्ते नमस्ते नानी, के छ हालखबर? अहिले ठिक छ?
सन्चै छ।
ए ल राम्ररी उपचार गर्नु, आफ्नो स्वास्थ्यको ख्याल गर्नु है, नानीहरूको पनि ख्याल गर्नु। अब दुईजना दिदीबहिनी भइहाल्यो, मिलेर काम गर्नु, मिलेर बस्नु, एकअर्कामा माया गर्नु है।
हुन्छ हुन्छ।
ल राम्ररी उपचार गर्नु नि, फेरि पैसाको कुरा होइन, राम्ररी हस्पिटल गएर राम्रो हस्पिटलमा राम्रो डक्टरलाई देखाएर राम्ररी उपचार गर्नु है नानी।
साउले पैसा हालिदिए।
अनि साउले पैसा हालिदिने कुरा के भयो?
हुन्छ हुन्छ। अहिले हालिदिन्छ अहिले।
अहिले हालिदिन्छु भनेको छ। आहा, झन् खुसीको कुरा सुन्न पाएँ।
अहिले हालिदिन्छ गरेको थियो।
दर्शकले चाहिँ कमलाको घरमै गएर भिडियो बनाइदिन हामीलाई आग्रह गर्नुभएको छ, के छ माहौल
ए त्यसमा उहाँको त्यहीँ गएर चाहिँ बनाइदियो भने अझ बेटर हो।
एकचोटि सोध्नु न।
अनि तपाईँको त्यहाँ घरमा आएर भिडियो बनाउनु भनेर दर्शकहरूले धेरैको गुनासो आयो, कमलको घरमा जानु, हामीलाई के हाम्रो मिडियाहरूलाई, अस्तिको दाईहरूलाई, मिडियाका दाईहरू मलाई त्यहाँ गएर जसरी पनि कमलाको हालखबर कस्तो छ के छ, फेरि त्यहाँ घर पुगेको अवस्थामा के छ भनेर भिडियो बनाउनु पर्यो भन्नुहुन्थ्यो।
श्रीमानसँग कुरा गर्नु।
के गर्नु, हामी आउनु पर्यो?
हजुर हजुर, आउनु आउनु।
ओहो, दसैँ तिमीसँगै मान्नु पर्ला जस्तो छ र अति रमाइलो हुने भयो।
हुन्छ, मेरो छोरो भोलि आउँछ, आउनु।
ए ल, हामी अनुकूल मिलाएर आउँला तब त छोरा बुहारी आउने भयो होइन?
हजुर हजुर।
ल खुसी, एकदम खुसी छ ऊ।
अँ, सोच्दैछु।
ल अनि कतिको माया गर्नुभयो त ज्वाइँ साहबले?
अब जाने कि नजाने सोध्नु।
माया गर्छन्।
ए अब फेरि जाने कि नजाने रे?
जाने जाने जति भनेर।
दसैँ मानेर फेरि जाने, पैसा कमाउनु पर्यो है।
हजुर।
पहिलेको जस्तो फेरि हराउनु त पाइँदैन नि त फेरि।
अब त जाने मोबाइल खेलाउन।
मोबाइल खेलाउने अनि गइसकेपछि यहाँ हामीलाई पनि भेट्ने, हामी पनि भेट्छौँ, तपाईँलाई एयरपोर्टसम्म हामी नै पुर्याइदिउँला, त्यहाँको साउसँग कुरा गरौँला। तपाईँको बाँकी पैसाहरू सबै आइसकेपछि पैसा लिएर के गर्ने भयो त? के सल्लाह भयो श्रीमानसँग बहिनीसँग?
जग्गा ल्याउने हो सर।
ल ल ल, जग्गा मजाले खेत किन्नु, खेत भात खानलाई है।
हजुर।
ल ल ल, धन्यवाद है। हामी तपाईँलाई फेरि संवाद गरिरहन्छौँ, यसै गरी कुरा गरेर जोडिरहनु पर्छ है। तपाईँलाई केही अप्ठ्यारो सप्ठ्यारो पऱ्यो भने फोन गर्नुहोला है। वैदेशिक रोजगार उद्धार नेपाललाई तपाईँहरू जस्तो सोझो चेली बेटीलाई हामी हक र अधिकार मुक्तिको आवाज बुलन्द गर्ने र आवाजविहीनको आवाज बुलन्द गर्ने भएको हुँदा तपाईँले नबिर्सिनु होला है।
हजुर हजुर।
हस्, धन्यवाद, नमस्कार।
धन्यवाद।
ल नमस्कार, सबैलाई सोध्या छ भनिदिनु है।
हजुर हजुर।
ल हस्, सबैलाई सोध्या छ भनिदिनु है।
हुन्छ हुन्छ।
ल हस्, धन्यवाद। ल राखेँ है,
ल हुन्छ सर,
है राखेँ है त। ल ज्वाइँ साहब राखेँ हामीले है।
हुन्छ सर, हुन्छ।
हस्, धन्यवाद धन्यवाद।
यति बेला जो कमला विकको नयाँ अपडेट जान्न चाहिरहेका दर्शकको लागि तपाईँले भर्खरै संवाद गराएर पनि यसलाई थप प्रोत्साहित गरिदिनु भयो।
हजुर हजुर,
अब उहाँको भोलिको दिनको लागि तपाईँले गाउँदेखि काठमाडौँसम्मको यात्रा तय गर्नको लागि पनि भूमिका खेल्छु भन्दै गर्दा यस्ता पीडित त धेरै छन् नि, ती व्यक्तिको लागि तपाईँ किन पछि पर्नु भएन? एउटा कमला विक जो मिडियामा भाइरल भएकै कारणले पनि तपाईँ पछि पर्नु भयो कि भनेर दर्शकले प्रश्न गर्यो भने तपाईँको जवाब के आउँछ?
होइन त्यसो होइन, जो हाम्रो सम्पर्कमा आउनुभएका चेलीबेटीहरू विदेशबाट अल्पत्र अप्ठ्यारो परेर धेरै सम्पर्कविहीन भएर आएको चेलीहरूलाई चाहिँ हामीले योभन्दा 16 वर्षदेखि अगाडिदेखि हामीले धेरैलाई थुप्रोले गरेको, हामीले मिडियामा मात्रै नआएको हो।
ए
तर यो चाहिँ मिडियामा चाहिँ बढी सम्प्रेषण भएको कारणले पनि सबै जनताले सुन्नुभयो, झन् त्यसमा उत्साह र उमङ्ग पनि थपिदिनु भयो।
हो
तपाईँहरू जस्तो मिडियाका साथीभाइहरूले झन् यसलाई सम्प्रेषण गरेपछि झन् यसलाई पपुलर भयो, त्यो चाहिँ हो।
हो
तर योभन्दा अगाडि चाहिँ हामी यसरी मिडियामा कसैलाई हामीले रेस्क्यु गरेर जस्तै एयरपोर्ट विदेशबाट रेस्क्यु गरेर ल्याउने महिलाहरू थुप्रै छन्, बेचेका छोरी चेलीहरू थुप्रै छन्, थुप्रै ल्याएको, यसरी हामीले समाचार सम्प्रेषण नगरेको कारणले हो। र उहाँलाई जस्तो माया दियौँ हामीले, जसरी हामीले कर्तव्यनिष्ठ भएर पीडितहरूको सेवा गर्थ्यौँ नि, सबैले गरेको नै हो, तर मिडियामा मात्रै नआएको हो।
अब पत्रकारिताको पेसा हो, तर तपाईँको जुन यो रेस्क्यु नेपालको र हिजोको दिनमा कमलालाई भेटाउनुको लागि ठुलो भूमिका खेल्नु भएको नयाँ बसपार्कको गेस्ट हाउस, जो मङ्गलमय गेस्ट हाउसको चाहिँ तपाईँहरूको जो धर्म हो, अब यतिको धर्म गर्दै गर्दाखेरि भोलि कतै पाप गरिन्छ कि जस्तो डर लाग्छ?
हजुर एकदम होइन, मैले पाप भन्ने गर्नु नपरोस् भन्छु। मान्छे हो, मान्छेबाट केही गल्ती पनि हुनसक्छ, गल्तीको पनि क्याटेगोरी हुन्छ, ठुलो गल्ती सानो गल्ती होइन, देशै लुट्ने मान्छे बेचेर खाने, यस्तो गल्तीहरूबाट चाहिँ हामी सोध्दैनौँ पनि, धेरै टाढा छ हामीबाट चाहिँ, किनभने हामी त सेवा गर्न जन्मेको हो। र मेरो उमेरको आधारले पनि 65-63 वर्ष भयो। अब मैले कुनै गलत गर्नुपर्ने, कमाउनु पर्ने, गलत बाटोबाट गलत ठाउँबाट देश लुट्नुपर्ने, जनताको खानुपर्ने मेरो अवस्था छैन।
तपाईँको यो पेसा हो कि धर्म हो?
मेरो धर्म हो, सेवा हो, सेवा आफ्नो खाएर आफ्नो लाएर जनताको सेवा गर्ने मेरो सेवा हो है, बिल्कुलै।
धर्म, सेवा।
यो जागिर पनि होइन, कुनै पनि नेता कर्मचारी कुनै पनि मन्त्रीको जस्तो भत्ता खाने होइन यो,
मैले सुन्नमा आएअनुसार तपाईँ उद्धार गर्नको लागि रातिको 1 बजे पनि एयरपोर्ट जानुहुन्छ अरे, उद्धार गर्नुहुन्छ अरे, तर यसरी समाजमा यति धेरै उद्धार गर्दै गर्दा पीडितहरूको लागि एउटा मलम बन्दै गर्दा कहिले मिडियामा आउँ जस्तो लागेन तपाईँलाई?
एकदम एकदम होइन। मलाई लागेन। करिब पटक्कै यहाँले एकदमै सान्दर्भिक प्रश्न र मैले गरेको कुरामा तपाईँले सोध्नुभयो, मानवीय धर्म गर्नुपर्छ, मानव धर्म गर्यो भने राम्रो हुन्छ। मानव धर्म गर्नलाई मात्रै मैले लागि, किनभने एउटा मैले बेचेका, पिडिएका, पीडित परेका, अप्ठ्यारोमा परेका, सप्ठ्यारोमा परेका जुन चेलीबेटीहरू विदेशमा परेर अल्पत्र परेकाहरूलाई रेस्क्यु गर्नुपर्छ भन्ने मेरो मनैदेखि त्यो जागेर आएको हुनाले मैले आफ्नो खाएर आफ्नो लाएर आफ्नै खर्च गरेर अहिलेसम्म 16 वर्ष भयो। 16 वर्षसम्म म यहाँको अध्यक्ष नै छु, संस्थापक हो। म आफ्नो संस्था पनि म आफैले यो दर्ता गराएको हुँ। धेरै पीडा भयो, झन्डै झन्डै संस्था दर्ता गर्नलाई पनि मलाई लाग्यो 7-8 महिना, किनभने राज्यका पक्षका मान्छेहरूले यो त सरकारले गर्छन् नि, तपाईँले किन गर्नु पर्यो भने सरकारले नगरेको हुनाले, सरकारको नजर नपुगेको हुनाले, सरकारबाट त कुनै चासो नगरेको हुनाले यो संस्था दर्ता गरेर म देशलाई सेवा गर्छु, पीडितलाई सेवा गर्छु भन्न मैले नपाउनु भनिसकेपछि श्रम मन्त्रालयको सचिव स्तरको निर्णयबाट राय प्रतिक्रिया आएर अनि यो दर्ता भएको संस्था हो।
तपाईँ आफै आफ्नै नेपालमा पनि 6-7 महिना संस्था दर्ता गर्नको लागि हराउनु भयो। यति बेला साउदीमा चाहिँ यतिका वर्षसम्म हराउनु भएको कमला विकको खास हराउनुको रहस्य चाहिँ के रहेछ, के बुझ्नुभयो?
यो चाहिँ एउटा वैदेशिक रोजगारले निम्त्याएको समस्या र अपराध हो। तर उहाँ जस्तो सोझी, कमला विक अति सोझी, बिचरा बोल्न पनि त्यति नसक्ने चेलीले त्यहाँसम्म पुगेर 10-11 वर्षसम्म काम गरेर यसरी सकुशल फर्क्यो भन्ने कुरामा हामी कल्पना गर्न पनि सकिँदैन है। यो बडो यो गम्भीर कुरा छ, सबैले बुझ्न जरुरी पनि छ। उहाँ जस्तो सोझीलाई फेरि त्यहाँको साउनीहरू चाहिँ अति राम्रो, बाउ जस्तो आमा।
भगवान। नेपालको लागि वर्तमानको घटनालाई हेर्ने हो भने तपाईँ र मङ्गलम गेस्ट हाउसका सञ्चालक दुईजना भगवान र उहाँको जीवनस्तर उच्च गर्नको लागि चाहिँ साउदीको जो मालिक हुनुहुन्छ उहाँ भगवान।
अझ त मैले अझ कसो भर्खर संवाद भयो नि, यहाँले सुन्नु हाल्नु भयो।
हो हो।
उहाँलाई चाहिँ साउले आज पैसा हाल्दैछ भनेपछि झन् म गर्व गरेँ। त्यो चाहिँ बाउ त बाउ, जन्मको बाउ नभए पनि कर्मको बाउ चाहिँ रहेछ।
10। हो।
र उहाँलाई फेरि जाँदै हुनुहुन्छ भन्ने कुरो पनि उहाँले यहाँले सुनिहाल्नुभयो। फर्किरहेछ, किन राम्रो आफ्नो छोरी जस्तो सम्मान गरेर राख्ने, अरू ठाउँमा चाहिँ पीडा दिने, हिंसा गर्ने, कुटपिट गर्ने, त्यही देशको मान्छेले पनि त्यस्तो गरेको छ भने कुनै सबै मान्छेले नराम्रो भन्न मिल्दैन भन्ने एउटा उदाहरण हो। र एउटा कुरा, यो कमला चाहिँ किन सम्पर्कविहीन भयो त? 11 वर्षसम्म, 9, 10, 11 वर्षसम्म के अरे सम्पर्कविहीन भएपछि अनि आफ्नै बाबाआमाले सासू ससुराले बिहे गरिदियो यहाँको ज्वाइँलाई, ताकि आफ्नो छोरी बेपत्ता भइसकेपछि सम्पर्कविहीन भएपछि स्वाभाविक हो त्यो चाहिँ है।
हो।
यताको बाबाआमा पनि मर्म बुझ्ने, मान्छेको भावना बुझिदिने, बच्चाहरू छ, फेरि कमला विकको त बच्चाहरू छ, बच्चाहरूको स्याहार गर्नलाई अर्को छोरीको पनि आवश्यक पर्यो भनेर बिहे गरिदिनु भएको रहेछ।
हो। हो।
कति मानवता, कति सुन्दर, कति राम्रो, बहुत खुसी लाग्यो मलाई।
यो घटनामा उहाँको बहुविवाह हो, हामीले सिधा आँखाले नाङ्गो आँखाले देख्ने। अब उहाँलाई कानुन लाग्छ कि लाग्दैन तपाईँको?
हजुर, होइन, यस्तो कानुन लगाउने नलगाउने भनेको हामी हो।
ए
कानुनमा जेसुकै लेखे तापनि कानुनमा त बहुबिहे लाग्छ। थाहा भएको मितिले मैले उजुर गरेँ भने अहिले कमलाले म विदेशमा थिएँ, विदेशमा थिँदाखेरि यस उहाँले बिहा गर्नुभयो, अर्को बिहा गरिदिनु भएछ भन्ने कुरामा रियालिटीमा व्यवहारमा बिहा गरिदिएको ठिक छ। नेपालको कानुनले के भन्छ भने कुनै पनि श्रीमान र श्रीमती 3 वर्षसम्म कम्युनिकेसन रहेन, एक अर्कामा भेटघाट भएन भने स्वतः डिभोर्स भन्ने पनि एउटा कथ छ कि। यो त 11 वर्ष। अब हाम्रो कानुन योभन्दा अगाडिको कानुनले त के भन्छ, अहिले कानुन संशोधन भयो कि के भयो थाहा भएन, 12 वर्ष हराएको मान्छे छ भने काजक्रिया गर्न पाइन्छ भन्ने कानुनी मान्यता पनि थियो पहिले।
ए भनेपछि मिडियामा चाहिँ 16 वर्ष हराएको भन्ने जुन खालको एउटा समाचार सम्प्रेषण भएको छ, तर तपाईँ 11-12 वर्ष भन्नु ठ्याक्कै चाहिँ रियालिटी चाहिँ 12 हो।
अहिले चाहिँ थाहा भएन मलाई। 12 वर्ष एक जुग भन्छ, 12 एक जुग भन्छ। एक जुगभित्रमा कुनै पनि व्यक्तिहरू सम्पर्कविहीन भयो, कहीँ ठेगाना कहीँ कम्युनिकेसन भएन भने त्यो कानुनी कुरा हो। अहिले त 11-12 वर्ष उहाँ पनि बित्नु भएको, के अरे बितिसकेको हो, बितेर आइसक्नुभयो, कम्युनिकेसनै भएन भनेदेखि जिउँदो छ कि मऱ्यो कसैले थाहा भएन नि। तर सकुशल आउनुभयो, सबैभन्दा खुसीको कुरा। उहाँ त श्रीमानले त बिहा गरिसक्नुभयो, आमा बाउले नै बिहा गरिदिनु भयो होइन, किनभने बच्चाहरू हेरिदिनु पऱ्यो, बच्चाहरूलाई खानापिना शिक्षा दीक्षामा त ख्याल गर्ने मान्छे त चाहियो। र उहाँ पनि अहिले आउनुभयो, झन् थप राम्रो भयो। राम्रो त अब आफ्नो छोराछोरीहरूलाई अब दुईवटा आमाले माया गरिदिने भयो, बाउ त एउटै नै भयो, दुईवटा आमाले चाहिँ स्याहार सुसार उहाँलाई अब हेर्नुहोस् न, उहाँले भर्खर कमलाजीले मेरो छोरा बुहारी आउँदैछ गर्वका साथ खुसीका साथ अति खुसी छु म भन्नुभयो, उहाँलाई चित्त दुखाइ पनि छैन। यो कानुनी मान्यताको कुरा नगरिकन व्यवहारिक र रियालिटीका कुराहरू गर्दा एकदम नाइस।
आफू बिरामी भए पनि।
अब उहाँ आफै यति बेला अशक्त हुनुहुन्छ, तर छोरा बुहारीलाई भेट्न पाउँदा खुसी हुनुहुन्छ। त्यो माथि तपाईँले भर्खरै भन्नुभयो आजै साउले पैसा हालिदिँदैछ, सुनमा सुगन्ध।
अझ अरू सुगन्ध शुभ समाचार। अब मैले पैसा हालिदिँदा पैसा पनि थुप्रै छ, 11 वर्षको पैसा झनै नेपाली त 18-19 लाख नै होला। त्यत्रो पैसा हालिदिनु भने म खेत किन्छु भनेर कति उत्साह उमङ्ग चाहिँ राम्रो कुरा हो। केही सम्पत्ति जोडिराखौँ, केही भूमि जोडिराखौँ भन्दाखेरि उहाँले जोड्न सक्नुहुन्छ। एकदम सोझोको चाहिँ एकदमै फाइदा भएको छ। यति सोझाको अरूले बेफाइदा लिन्थ्यो, अब उहाँले चाहिँ फाइदै लिनुभयो। यो अहिलेको समाचार, यो न्युजले अहिले भर्खरै सुन्दा गर्दाखेरि अझ मलाई उमङ्ग उत्साह, यस्तो छोरी चेलीहरूको शुभ होस्, राम्रो होस्, होइन, सुस्वास्थ्य होस्, दीर्घायु होस्। उहाँ अलिकति बिरामी पनि हुनुहुँदो रहेछ। अब बिरामीलाई अहिले म ठिक भएँ, ज्वरो आएको थियो, क्लाइमेटको कारणले, वातावरणको कारणले नै हुन्छ। साउदीमा बसिरहने, त्यो गर्मीमा बसिरहने मान्छे, नेपाल त अलि चिसो नै छ, क्लाइमेटको कारणले भयो, यो सामान्य हो। श्रीमान चाहिँ हाम्रो दिलीप विकाजीले पनि बताउनु भयो भर्खरै, ज्वाइँ साहबले, हामी ज्वाइँ साहब भनेरै सम्बोधन गर्छौँ, हाम्रो सबैको ज्वाइँ हो। बहिनी एउटा छोरी ल्याउन हामीले ल्याउन सफल भएछ। सबैको है, म मात्रै नभएर सबै मिडियाका साथीहरूले मिलेर पनि यो एउटा सहयोग गरिदिनु भएको छ। यो जति मानवीय, यो जति धर्म केही पनि हुन सक्दैन है, अरू धर्म होइन, देख्ने धर्म भन्छ यसलाई।
मलाई एउटा कुरा सोध्न मन लाग्यो, तपाईँ
कति बज्यो, 11 बजेर 21 मिनट जाँदाखेरि कति 25-30 जनाले मलाई यहाँ फोन गरिसकेका छ। अनि मैले भने दसैँभन्दा अगाडि हामीले तपाईँलाई ल्याउन नसक्ने भयो, सरी। किन सरी भनेर टिकट पठाउन नसक्ने भयो, किनभने नेपालमै देख्न हाल्नुभयो तपाईँको यहाँ तमासा।
हो,
6,000 लाग्ने ठाउँमा 12,000, 12,000 लाग्ने ठाउँमा कति 22,000 भन्ने कुरो त हाम्रै देशमा यस्तो छ भने इन्टरनेसनलमा चाहिँ त्यस्तो हुँदो रहेछ। अनि यो गलत छ। अब यो कहाँ गएर मैले न्याय माग्ने यो छोरी चेलीहरूको लागि, यो पीडितको लागि, होइन? विदेशमा अल्पत्र अप्ठ्यारो पर्ने, हिंसामा पर्ने, कुटपिटमा पर्ने छोरी चेलीको लागि त म सदैव 24 घन्टा, अहिले म दसैँ मान्दिनँ, दसैँ मान्नेवाला छैन भने किनभने यो देशमा यति यो भनौँ बाढी पीडितले, यो भनौँ बाढी पीडितले कति मान्छे मरे, कति अप्ठ्यारोमा परे, कतिको बिचल्ली भए, कतिको परिवार मरे।
किन खास
अनि यो बेलामा चाहिँ म दसैँ मानेर बसौँ? म श्रमिकको, म पीडितको, महिलाको, भ्रष्टाचारी विरुद्धको, अनि बालबालिका शोषणको विरुद्धको, अनि मानव बेचबिखनको विरुद्धको बारेमा मैले सहयोग गर्नुको बदला यो दसैँ मानेर खसी काटेर खाने मेरो यो चाहिँ रहेन। मैले बहिष्कार गरिसकेको दसैँ, तर जो पीडित छ त्यो पीडितको घरमा गएर म बस्छु।
आत्माले दिँदैन? अब तपाईँसँगै पछिल्लो समय सामाजिक सञ्जालमा एउटा अभियन्ताको छुट्टै छवि बनाउनु भएको आशिका तामाङको टिम पनि जोडिनु भएको छ।
बिल्कुल,
आशिका तामाङ र तपाईँले अहिले जुन खालको एउटा जागरुक गराउने आँट गर्नुभएको छ, यति बेला सल्युट गर्न योग्य छ।
हजुर हजुर।
जहाँ जहाँ जनतालाई लुटिएको छ त्यो ठाउँमा तपाईँहरूको आवाज छ, जहाँ जहाँ जनता ठगेका छन् त्यो ठाउँमा तपाईँले उद्धार गरिराख्नु भएको छ। आगामी दिनमा तपाईँको प्रोसेस के हुनेछ? अब मध्यरातमा उठेर जान तपाईँलाई कतिको असहज छ कि सजिलो छ कि सरकारले कतिको सहयोग गरिरहेको छ यो रेस्क्यु नेपाललाई, यो संस्थालाई?
एकदमै राम्रो प्रश्न गर्नुभयो तपाईँले। रेस्क्यु नेपाललाई, नेपाल सरकारलाई चाहिँ हामीले सहयोग गरेका छौँ। सरकारले गर्नुपर्ने काम हामीले गरेको छौँ।
ए तपाईँले चाहिँ सरकारलाई गर्नुभएको छ?
सरकारलाई मैले सहयोग गरेको, यो काम गरेको सरकारलाई सहयोग, सरकारले गर्ने काम हो नि, रेस्क्यु गर्ने सरकारको काम। हाम्रो रेस्क्यु गर्ने कहाँ टिम छ? ल हाम्रो अरू देशमा अन्तर्राष्ट्रिय डेभलपमेन्ट कन्ट्रीमा हेर्नुहोस् त, सहयोग गर्ने टिमहरू कति हुन्छ उहाँहरूको, तत्काल तुरुन्त तुरुन्त त्यो आफ्नो नागरिक कहीँ हरायो, अप्ठ्यारोमा पऱ्यो भने हाम्रो नेपालमा कहाँ छ? यो त सुझाव त वैदेशिक रोजगार उद्धार नेपालले, यानि कि रेस्क्यु नेपालले प्रधानमन्त्रीज्यूलाई पनि लिखित रूपमा मैले जानकारी दिएको छु। प्रधानमन्त्रीज्यूको सचिवालयमा कुनै पनि नेपालीहरू विदेशमा अल्पत्र अप्ठ्यारो पऱ्यो भने तुरुन्तै भनौँ न, समय सापेक्ष तुरुन्त तुरुन्त रेस्क्यु गर्ने चाहिँ एउटा टिम बनाउँछु भन्दा अहिलेसम्म बनाएको छैन। कहाँ छ सरकारको रेस्क्यु टिम, कहाँ छ? यो आफ्नै देशमा चाहिँ यहाँ छतमा बसिरहेको मान्छेलाई रेस्क्यु गर्न नसक्ने, नलायक भएर बस्ने नेता र मन्त्रीज्यूहरूलाई भन्नु मेरो केही पनि छैन। यसो भन्यो भने गाली गऱ्यो भने त फेरि पुलिस लगाउँछ उल्टो। राम्रो काम गर्ने त के अरे या त पुरस्कृत गर भन्दाखेरि दण्ड दिने चलन, भ्रष्टाचार फटाहरूलाई मात्रै यो त संरक्षण दिने सरकार राज्य देखिहाल्नुपर्छ। मैले छर्लङ भनिरहनु जरुरी पनि छैन। त्यस कारणले अहिले चाहिँ हामीले यसको व्यतिथि, यसको अन्याय, अत्याचार, भ्रष्टाचार, मानव तस्कर, ओसार पसार, वैदेशिक रोजगार सम्बन्धी ठगी, महिला हिंसाको बारेमा हामी आशिका फाउन्डेसन, आशिका तामाङको आशिका फाउन्डेसन र वैदेशिक रोजगार उद्धार नेपाल, श्रमिक महिला सङ्घ भन्ने एउटा हाम्रो तिनवटा संस्था चाहिँ ऐक्यबद्ध भएको छ। हामीले अहिले ऐक्यबद्धै ढङ्गले चाहिँ सबै काम गरिरहेका छौँ र हाम्रो भूमिका चाहिँ वैदेशिक रोजगार उद्धार नेपालको भूमिका चाहिँ उहाँहरूलाई क्याटेगोरीमा ठ्याक्क हामी समन्वयन गरेर हरेक कुरोमा व्यथितिको बारे, अन्य र अत्याचारको बारे, पीडितको बारे चाहिँ हामी चाहिँ 24 घन्टा तल्लीन छौँ।
अब विदेशमा जानेहरूको लागि तपाईँले आवाज उठाउँदा तपाईँलाई जोखिम छ। नेपाल सरकार अर्थात् विभिन्न ठाउँमा ठगी विषयमा आशिका तामाङ र तपाईँको सहकार्यमा भएको काममा पनि तपाईँ रिस्क लिएरै गरिराख्नु भएको छ। आखिर ज्यानको बाजी किन यो घटना, यो आवेगमा चाहिँ किन ज्यानको बाजी राखेर नै बोलिराख्नु भएको छ? स्वार्थ के छ तपाईँहरूको?
स्वार्थ त मान्छे जन्मेपछि मर्छ हो, कोही बाँच्छ?
बाँच्दैन।
तर राम्रो काम गरेर मरौँ न, किन डराउने?
तपाईँलाई मर्न डर लाग्दैन?
मर्न डराउने मान्छेले त केही गर्दैन त। मर्न डराउने मान्छेले त के समाज परिवर्तन गर्नै सक्दैन, समाजलाई चाहिँ कुनै पनि सेवा दिन सक्दैन, पीडितलाई कुनै पनि सेवा दिँदैन। मर्दा किन डराउने? एक दिन त मर्छ। तपाईँले मलाई बाकसमा प्याक गरेर आयो भने एक दिन त मर्छ त, काल आएपछि। तर यो उमेर, यो साहस छ नि, जबसम्म एक थोपा रगत रहन्जेलसम्म चाहिँ पीडितको पक्षमा चाहिँ लड्ने प्रतिबद्धता र मैले कसम खाइसकेको छु।
त्यसो भए तपाईँ सुकिलै लाउनुहुन्छ, नयाँ लाउनुहुन्छ, चिटिकै लाउनुहुन्छ, फेरि हामीलाई पीडितहरूलाई उद्धार गर्ने पैसा पनि छैन भन्नुहुन्छ। तपाईँको पछाडिको आम्दानी के छ?
बिल्कुल।
अब विदेशमा लाखौँ लाख खर्च गरेर कोही व्यक्तिलाई उद्धार गर्नुपर्दा तपाईँहरू कसरी पैसा जुटाउनुहुन्छ अनि यो लुगा कहाँबाट लाउनुहुन्छ? खास तपाईँहरूको पछाडिको आम्दानी के हो?
प्रश्न एकदम सान्दर्भिक, समय सापेक्ष। प्रश्नको लागि धन्यवाद। एकदमै स्वाभाविक प्रश्न हो, इन्भाइरोमेन्टले यसलाई क्रिएट गर्छ। म सुकिलै छु, सुकिलो मुकिलो भन्छ। अब म अलि थोत्रो लुगा भयो भने च्याट्ट सफा गरेर आइरन लगाएर अलि म टिचर हेडमास्टर भएको पहिलेदेखि 35-34 सालदेखि म त्यही बेलामादेखि अलिकति चिटिक्कै भएर हिँड्थेँ र मैले फोहोरीपना गरेर हिँड्ने मेरो बानी भएन, रहेन पनि। र यो तपाईँले एउटा कहाँबाट चल्यो, कसरी भयो भन्ने प्रश्न चाहिँ गम्भीर लिन्छ। यो सबैमा चासोको विषय पनि हो, सब्जेक्ट पनि हो। किनभने मैले योभन्दा अगाडि भनौँ न, अहिले 16-17 वर्ष भयो, त्योभन्दा अगाडि मेरो छोराछोरीलाई मैले काठमाडौँमा पढाएँ, हुर्काएँ। तर म टिचर भएको पनि बच्चालाई पढाउनुपर्छ है, पढेको जस्तो ज्ञान केही पनि हुन सक्दैन, पढ्नुपर्छ। म भए तामाङ वर्गभित्रमा परेँ, तामाङहरूले पढ्दैन, पढ्नु पर्दैन भन्ने पहिले थियो, पछि परेको होइन, पारेको हो। जातिको कुरा गर्नुपर्दा थोरै मैले कुरा जोड्न चाहेँ। हामी भनेको फाँसी जाने जाति हो, वर्गभित्रमा छ मासिने जात। तामाङहरूलाई मासिने जात अरू नेपालमा कोही पनि छैन। अब यसलाई परिभाषा नलाऊ, तपाईँहरूले बुझ्नुहुन्छ, मिलाएर बुझ्नुहोला। र मेरो छोराछोरी अहिले आज मेरो 7 बजे मेरो छोरा र बुहारी जापानबाट आउँदैछ, 7 वर्षको दौरानमा। छोरी मेरो क्यानाडा, विभिन्न देशमा मैले पढाएको थिएँ, राम्ररी शिक्षा दिँदैपछि अहिले राम्रो कमाइ मेरो छोराछोरीहरूको पनि छ, मेरो घर परिवारलाई। मलाई यतिखेर जहाँ सुत्दा पनि भयो, जहाँ गए पनि भयो, जहाँ गए पनि मेरो
त्यसो भए तपाईँले मैले सोधेको प्रश्नको जवाफ चाहिँ मेरो पारिवारिक ब्याकफोर्सबाट अर्थात् परिवारले दिएको घर खर्च चलाउनुको लागि दिएको पैसाले नै म उद्धार गर्छु भन्ने हो।
बिल्कुल मेरो त त्यति मात्रै नभएर यहाँ हाम्रो करिब करिब 600 जना मेम्बर छ, 32वटा देशमा मेरो प्रतिनिधि छ। जहाँ कि इराकमा छ, नेपाल सरकारको केही पनि छैन, रेस्क्यु टिम छैन, मेरो रेस्क्यु टिम छ त्यहाँ इराक जस्तो देशमा।
इराकमा बरु तपाईँको छ, नेपाल सरकारको छैन।
नेपाल सरकार कहाँ छ त? कहाँ छ? एम्बेसी छैन। कुवेतले हेर्छ, कुवेतमा त्यहाँ मान्छे रेस्क्यु गर्न सक्ने सम्भव छ? छैन। भिसा दिन्छ, भिसा लगाउन सक्छ, कसले खर्च गरेर जान्छ? तर नेपाल सरकार त्यो पैसा छैन भन्छ। पैसा त उहाँहरूले सबै नेताले खाने भयो, कर्मचारीलाई त्यो सुविधा छैन होला। र हाम्रो लेभी पनि छ, इमान्दारी सज्जा छ। हाम्रो जम्मा 11वटा 12वटा यहाँ विभाग छ। यो संस्थालाई राम्रो गराउनलाई सबैले लेभी तिर्छ, लेभीबाट पनि चल्छ। तर करिब मेरो अहिले मासिक 1.5 लाख जति लाग्छ। तर 1.5 लाख पैसा पनि लेभीबाट अलिक बढी नै हुन्छ, अलिअलि बढी हुन्छ, त्यो मौजात रहन्छ। हाम्रो संस्थालाई टिकट काट्ने, विदेश जानेहरूलाई टिकट काट्दाखेरि अलि हम्मे हम्मे नै पर्छ। तर पकेट मनी म अब खानालाई बस्नलाई एभ्रिथिङ सबै मेरो छोराछोरीले गर्छ, मलाई केही चिन्ता छैन अहिले।
ठिक छ, हामी भिडियोको अन्त्यमा पनि छौँ। तपाईँले हिजो कमलाका उद्धारदेखि आज संस्था कसरी चलिरहेको छ, तपाईँको सुकिलो लुगाको राज के हो, आम जनतालाई प्रश्न भयो।
हजुर,
भोलिको दिनमा तपाईँले जोखिम मोलेर पैसा उठाउने प्रयास पनि गरिराख्नु भएको छ, कसैको लागि यति बेला जीवन दान गर्ने काम गरिराख्नु भएको छ। यो काम तपाईँको निरन्तर अगाडि बढ्दै जाओस्। जो वैदेशिक रोजगार उद्धार नेपाल र अर्थात् रेस्क्यु नेपालको टिम र आशिकाको टिमले कहिले पनि हार नखाओस्। आम जनतालाई यही
खान्नौँ हामी, तपाईँको आशीर्वाद लागोस्, हामी खाँदैनौँ। तपाईँले देख्नुहुन्छ यो शरीर रहन्जेलसम्म हामी चाहिँ एक थोप्पा रगत हुन्जेलसम्म यो अन्यायको विरुद्ध आफ्नो देशमा यो देशको वंशजको नागरिकको नाम चाहिँ हामी राख्नेछौँ।
अन्त्यमा तपाईँको आम जनतालाई के छ सन्देश, त्यसपछि बिदा।
यस्तो छ, यो वैदेशिक सम्बन्धी धेरै अल्पत्र अप्ठ्यारो परेको कारणले गर्दा वैदेशिक रूपमा कुनै पनि नेपाली दाजुभाइ दिदीभाइहरू जाँदै हुनुहुन्छ भने गलत बाटोबाट नजानुहोस् होला। तपाईँहरू यदि जानै विदेश सकभर आफ्नै देशमा केही गर्नु, लगानी गर्नु, सानो भए पनि थोरै भए पनि यहीँ कमाउनु, यहीँ बस्नु, आफ्नो देशको माया गर्नु होइन। यदि तपाईँ बाँच्नै नसक्ने, छोराछोरीलाई बचाउनै नसक्ने, पढाउनै नसक्ने अवस्था छ भने तपाईँले जानुभन्दा अगाडि निःशुल्क परामर्श लिन वैदेशिक रोजगार उद्धार नेपालमा यानि कि रेस्क्यु नेपालमा आउनको लागि हामी अनुरोध गर्छौँ। तपाईँ भोकाएको छ भने खाजा पनि खुवाउँछु, तपाईँलाई गाडी भाडा छैन भने गाडी भाडा पनि दिन्छौँ। अहिले हामीले फेरि 3जना केटाहरूलाई यहाँ ल्याएर मैले दसैँभरि राख्ने बाचा गरेको छ। अस्तिको कार्य उसको पीडित केटाहरू 3जनाले अहिले भर्खरै मलाई फोन गर्नुभएको थियो। उहाँलाई चाहिँ यही मेरो अफिसमा कोठामा यहीँ पकाउने, यहीँ खाने, फेरि पकाउने खाने सबै आफूले गर्नुपर्छ। मैले त सामान मात्रै ल्याइदिने हो र बस्ने ठाउँको व्यवस्था गर्ने, ओढ्ने ओछ्याउको व्यवस्था गर्ने, तरकारीदेखि लिएर सबै व्यवस्था गर्ने हो। त्यस कारणले सबैलाई म त्यो भन्न चाहन्छु कि अनि अन्तिममा चाहिँ म 81 सालको दसैँलाई राम्ररी मान्नुहोला, खुसी हुनुहोला, सुख शान्ति गर्नुहोला, प्रगति र उन्नति गर्नु होला भन्ने शुभकामना व्यक्त गर्दै अहिलेलाई बिदा हुन्छु। हस् त, नमस्कार, धन्यवाद।
धन्यवाद।